आयो आयो, उतासम्म आइपुग्यो। म टिकट त्यहाँनिर। स्वागत छ क्लुङ ब्लग्स। नमस्कार हजुर समूह। साइप्रसको डाँडाकाँडा अलिक फरक ठाउँतिर घुमिरहेको छु है। यसो देखाउन मन पो परेको अवस्था। कहाँसम्म पुग्छु हेर्दै गर्नु होला है त। घाम डुब्न लाग्यो साथीहरू, कस्तो राम्रो देखियो कि। सँगसँगै बाँच्न छौ। अगाडि देखाउनु हुँदैन र पछाडि देखाउनु। म टिकट त्यहाँनिर। चिसो चिसो बतासैले मनमा चिन्छ कि साथीहरू है। के गर्नु है, चिसोमा घुम्न आएको रमाइलो लाग्छ, घुम्न मजा लाग्छ। आहो, कस्तो मजाले छाला हानेको।
साइप्रसको हावा,
साइप्रसको चिसो हावा। पैसा नभए पनि हावाले चाहिँ भुँडी भर्ने गरी खानु पाइन्छ है साथीहरू। ओहो, कस्तो मजाले। आमामामामामामामामा। लु लु, दामी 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 दामी। लु हेर्नुहोस् साथीहरू, यही हो रमाइलो भन्ने कुरा, समुद्रको छाल। आमामामामामामा। ल, आफ्नै तरिकामा बहिरहेछ, आनन्द तरिकाले साथीहरू। यस्तो दामी लाग्यो कि हजुरहरूले मनपर्छ पर्दैन है। यो छाल मात्रै खिच्नु मन पर्यो साथीहरू है। वाउ, हेर्नुहोस् त। कसैको रिस न कसैको इख न कसैको बिख, आफ्नै गतिमा समुद्र हेर्नुहोस् त। वाउ वाउ वाउ, लो हेर्नुहोस् त। जति हेरौँ हेरौँ लाग्ने तिम्रै छाल, छालहरू छालहरू। लो हेर्नुहोस् है, के यस्तै त हो है। विदेशमा बसेर समुद्रको छालहरूसँग भलाकुसारी गर्दै दुःख सुख भुल्दै बस्नुपर्छ साथीहरू। हेर्नुहोस् है। यस्तै हो, नेपालमा नपाइने चिज भनेको यही हो, छाल, समुद्रको छाल, समुद्र। नजिकमा आएपछि त्यही होचो हुँदो रहेछ। टाढाबाट हेर्दाखेरि चाहिँ त्यही लामो माथि माथि छङ छङ बगेको देखिँदो रहेछ। ऊ परतिर फेरि कति माथि माथि गयो जस्तो देखिन्छ। के जादु यो? जादु के हो यो जादु? हामी गएपछि लजाउँछ जस्तो छ हौ छाल पनि। कहाँ अस्ति? कहाँ आइनामा जानु? जानु भोलि पनि आइपुग्दैन। यहाँ त अनि के हो, ओ स्विमिङ पुल जस्तो छ त, बारेर बनाएको जस्तो। ऊ माथि ए हो रहेछ, स्विमिङ पुल जस्तो रहेछ। हिँडेको हिँडेकै।
पारालिङ्गे त कहाँ छ र समुद्र, यता आयो भने त।
माथि
कहाँ पो हुनुहुन्छ त?
हजुर, डेरिने।
कहाँ पो हुनुहुन्छ कहिले? अर्को हप्ता
अर्को हप्ता आउँदैन अरे।
हाम्रो फुपूहरू आउने अरे, अर्को हप्ता आउँछु भन्नुभएको छ, हेरौँ। त्यो माथि चर्च जानुभएको छ नि तपाईँ त।
त्यो डाँडाको छ गएको छैन नि।
जानुभयो? त्यहाँ घुम्नु जानुभयो भनेर मैना बहिनीसँग आउने अरे। दिउँसो दिउँसोतिर निस्किनु नि।
त्यही त, अर्को हप्ता आइजा भन्दा त हुने रहेछ साथीहरू।
अँ, आउने, डेरिनेबाटै आउनुहुन्छ भन्नु नि अनि।
अर्को हप्ता काम मराइरहेको छ भन्दै।
आमामामा, के गर्नु, आएर पनि तपाईँको घरमा बस्नु मिल्दैन।
मैले भनिसकेको, मेरो घरमा बस्न पनि मिल्दैन, खाना पकाएर मिठो मिठो खाना पनि पाउँदैन, दोकानको खानेकुरा भने यसो अलिअलि चोरेर लुकाउन सक्छु भनेको हाँस्दै।
अँ हो नि, त्यति त हो।
मान्छेहरूले नि भन्छन् होला है, यहाँ देख्नेहरूले, यो पागलहरू के खोला खोला उयो।
के को पागल, तिनीहरू दिनरात यतै नै हिँडिराखेको हुन्छ बेकारमा। हामीले चाहिँ रहर हुँदैन र। टुरिस्टहरू कति पैसा तिरेर आउँछ यहाँ घुम्नको लागि, हामी त काम गर्न आएको, एकछिन 5 लाख तिरेर हाम्रो रेस्ट टाइममा हिँडेको।
मैले त 5 लाख तिरेर आएको हो।
कुरा भनेको त्यस्तो हो। कुरा बुझ्नु, घरतिर कुद्नु। खोइ आने के न के, खोइ के छ अब त।
हरायो।
ऊ माथि आउँदा चाहिँ माथि माथि कुदेको छाल देखिन्छ, हामी हिँड्दै गयो कि ऊ हराउँछ।
तर यहाँ त जे भने राम्रो छ हौ दिदी छाल।
हो रहेछ।
होइन?
अँ रहेछ। यहाँ आज समुद्रको छाल मात्र देखाउने। अलिक दिन लामो भएको छ कि क्या हो, 5 बजे त अस्ति 4 4:30 बजे रात परिजान्थ्यो।
होला नि, दिन रात हुँदै गएको होला नि।
हामीले नदेखेको बेला मात्रै निस्किनुहुन्छ छाल भन्ने चिज उहाँहरू जुर लाज लाग्छ कि क्या हो। को नि होइ क्या यस्तो यो समुद्रले बनाएको होला यस्तो यो डुला र दाली। आमामा भिजाउला नि।
छाल चाहिँ यहाँ चाहिँ मजाको छ के।
आमामामा
कस्तो मजा आएको भाइ।
अब आउँछ फेरि। अघि त यो माथिसम्म आइपुगेको थियो त।
घरिघरि आइपुग्छ के त्यो, हेर्नु त उहाँ ऊ माथि माथि आउँछ नि, हो त्यस्तै हो के।
त्यो घुम्दै घुम्दै घुमेर आइपुग्ने रहेछ।
हेर्नु त, अनि यता यता आयो नि।
आमामामामा
कस्तो मजा आएको भाइ।
हेरिराखौँ बसेर जस्तो। यहाँ हाम्रै अगाडि चाहिँ किन नआइपुगेको त, अघि त माथिसम्म आइपुगेको थियो त। आहा आयो अहिले चाहिँ। आऊ लु आऊ एकैचोटि घुमेर जाँदो रहेछ क्या। आयो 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 उतासम्म आइपुग्यो। तान्ला नि आयो। आहा